वीरगञ्जको चिलिमेली स्थित बीआईटी कलेज परिसरमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म अडिसन चलेको थियो। अडिसनमा मेचीदेखि महाकालीसम्मका युवा युवतीले सहभागिता जनाएका थिए।
नेपाल आइडल एउटा राम्रो प्लेटफर्म बनेको छ सबैको लागि, गाउँ गाउँमा लुकेर रहेका प्रतिभाहरूलाई उजागर गर्नको लागि र उनीहरूको लागि एउटा राम्रो प्लेटफर्म बनेको छ र त्यसले गर्दाखेरि धेरै प्रतिभावान व्यक्तिहरूको भविष्य पनि बनेको छ र आगामी दिनमा पनि यस्तै निरन्तरता पाओस् भन्ने अपेक्षा गर्छु।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गीन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन।
नेपाल आइडलका प्रमुख निर्णायक द्वय संगीतकार निहु बज्राचार्य र गायिका इन्दिरा जोशीले वीरगञ्ज अडिसनमा देखिएको उत्साहजनक सहभागिताबाट यस क्षेत्रमा गीत संगीतमा रुचि राख्ने र प्रतिभावान गायकहरूको कमी नरहेको पुष्टि भएको प्रतिक्रिया दिए।
हामीलाई चाहिँ नि अहिलेको टाइममा चाहिँ नि भन्दाखेरि पहिला पहिला हो भने वीरगञ्जबाट अलिक कम हुन्छ कि जस्तो हामीलाई अहिले यहाँको भिड हेरेपछि चाहिँ नि हामीलाई चाहिँ अब चाहिँ वीरगञ्ज भन्ने नि त्यस्तो हामीलाई अलग्ग लागेन। हामीलाई पहिला पहिला के लाग्थ्यो भनेदेखि धरानबाट बेसी आउँछ, पोखराबाट बेसी आउँछ, काठमाडौँ जस्तो लाग्थ्यो। अब कस्तो लाग्यो भने वीरगञ्जमा पनि त्यत्तिकै ट्यालेन्टहरू धेरै छन् भन्ने चाहिँ हामीलाई विश्वास लाग्छ।
वीरगञ्ज अडिसनबाट छानिएका सहभागीहरू काठमाडौँमा हुने फाइनल अडिसन जज राउन्डमा सहभागी हुनेछन्। नेपाल आइडलको अडिसन बिर्तामोडमा असोज 14 गते र कार्तिक 6 गते काठमाडौँमा अन्तिम अडिसन हुनेछ। सिजन 3 का लागि 6 सहरबाट छनौट भएकाहरूलाई काठमाडौँमा हुने जज राउन्डको अडिसनमा सहभागी गराइनेछ। वीरगञ्जबाट सफल खतिवड़ाको साथमा जितेन्द्र शाहको रिपोर्ट।